यही हप्ता रवि जेल जाँदैछन्।
मुद्दा अल्झिरहेछ, मुद्दा लेख्नेहरूको हात कामिरहेछ, अहिले हामीले पनि थाहा पाइरहेछौँ।
किन हात चाहिँ किन काम?
रविलाई थुनाउँदैछन्, यत्र ठुला गिरोह लागिरहेछन्, शक्ति लागिरहेछन्, प्रचण्ड, ओली, शेरबहादुर सबैका गिरोह लागिरहेछन्। अनि नलेखौँ
बेकार भाइ पेटी ठेकदारहरूको नाम किन लिनुहुन्छ तपाईँ? मैले भन्न खोजेको रवि जाँदैछन् भने उनले
रवि रवि भने भोलिको राजनीति पनि अन्तिम हुन्छ, खाने बाटो पनि भएन, भ्रष्ट नेताको खोज्न जाने लान्छन्।
भनेपछि यो साता रबि लामिछाने जेल जान्छन् है त?
अब अदालतले कुनसम्मको रोल खेल्छ भन्नेमा छ होइन। संस्था चाहिएको छ, त्यहाँ गएर फोटो खिच्न चाहिएको छैन। राज संस्था ल्याएको दिन जाम्ला नमस्कार गरौँला होइन, पार्छन्, त्यस्तै पार्छन्।
अनि त्यही अभियानले ल्याउँछ नि। होइन, तपाईँलाई जिताउँछ नि फेरि,
एउटै महिनाभित्र साइबर ब्युरोमा रेणु दाहाल, अनुराधा कोइराला र कल्पना बस्नेतले मेरो विरुद्धमा उजुरी लान्छन्, या पुलिसमा लान्छन् है।
अनि लगेर थुनिदिन्छन्।
अब मलाई लागु औषधमा, बलात्कारमा, जेसुकैमा हाल्दै पनि भएको छ है। तर फोटो खिच्ने मान्छे आजसम्म नेपालमा दुर्गा प्रसाईभन्दा बाहेक कोही छैन त होइन, होइन।
छ सिल्लीरामले पनि खिचाएको थियो, अहिले सूर्य कुमारले खेदिरहेछ।
सबैले छापछापी पारे त सार्वजनिक सञ्जालमा भनेको उहाँले त के के नपाएँ भनेर गर्नुभयो नि हो। त्यही भएर अब राजाहरूलाई, पारस सरकारहरूलाई त्यो पचिराखेको छ होला त भित्रबाट भन्नाले फोटो खिचौँ भन्दा नमान्न पनि मिल्दैन। त्यही भएर राजाहरूले जसकोलाई भेटघाट दिनुहुन्न के भन्दा भेटौँ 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 भन्छ, भेटेन भने ऊ हिजो सिलवाल हेमविक्रम राजाले भेट्न नदिएर मरे भनेर अब सुइसाइड नोट लेखिदिएर पनि मरे मान्छे होइन, त्यो पनि हुन्छ।
हाम्रो प्रिय दाई।
भेट्न दिउँ, फोटो खिच्छ, सेल्फी हानिदिन्छ, सार्वजनिक गर्छ। भोलि त्यो व्यक्तिको चरित्र कस्तो हुन्छ, ब्याकग्राउन्ड कस्तो हुन्छ, भविष्य कस्तो हुन्छ। अनि एउटा व्यक्तिको इज्जत गयो भने फोटो हाल्ने राजाको पनि इज्जत जान्छ होइन। अब सुरुमा माओवादी शक्तिमा आयो, माओवादी माओवादी भन्दै कुद्नुभयो, अनि उहाँ प्रचण्डको छोरो मरेका दिन बिएनसीमा लगेर मार्सी खुवाउनु भएको छ दुर्गा प्रसाईले बाउलाई, होइन र? हो नि। कहाँ कहाँको लिङ्क कहाँ कहाँ हुन्छ हुन्छ। यता प्रचण्डको छोरा मरेको छ नि त, मार्सीको भात खुवाएर फोटो खिच्याएको छ है।
यी कारणहरूले गर्दा दुर्गा प्रसाईमाथि शङ्का गर्ने आधारहरू छ।
मलाई दुर्गा प्रसाईले हिन्दू राष्ट्रको अभियान चलाउनुहोस्, राज संस्थाको अभियान चलाउनुहोस्, तर राज परिवारको इज्जत चाहिँ नजाओस् है।
साँच्चै दुर्गा प्रसाईले बरु नेपाल चलाउन सकिँदैन भने भारतलाई दिउँ पनि भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, त्यो पनि ठिक हो कि कुरा?
होइन, अब चलाउनै सकिँदैन भने दिउँ त के आफै लान्छ नि चलाउन नसकेको दिन होइन, त्यो त भनिराख्नु पर्दैन। तर मात्रै मुख्य कुरा के हो भने
अझै हामीले चलाइरहेको छौँ जस्तो अनुभूति छ तपाईँलाई?
नेपाल कहीँ पनि छैन हाम्रो, कहीँ पनि छैन।
अनि तपाईँ राष्ट्रपतिले यो गरेन, प्रधानमन्त्रीले यो गरेन भन्दै हुन्छ, हलचल कुरा अहिले गर्नुभयो,
राष्ट्रपति नसक्नेले हामी जस्तालाई छोडिदिनु पर्यो नि त।
कसरी छोड्ने? तपाईँ जितेर आउनु पर्यो नि सांसद भएर।
अब हामी पैसाले भोट किन्न सक्छौँ र? त्यही भएर हेर्नु, संसदीय व्यवस्था नै घाँडो हो। संसदीय व्यवस्थाले र बहुदलले देश राख्दै राख्दैन। पञ्चायती व्यवस्था भनेको स्वर्ण व्यवस्था हो हेर्नुहोस्, नेपाल जस्तो मुलुकको लागि बिल्कुलै। आज दुर्गा प्रसाईले मैले एउटा भनेको
अब मान्छेलाई मासु खाने बानी परेको छ, अब तपाईँ कुखुराको मानवाधिकार खोज्न हिँड्नुभयो।
यसो छ कि सार्वजनिक सञ्जालमा मेसेन्जरहरूमा जताततै अहिले राजा आउने राजा आउने, राजा पारा सरकार दुवै मेची पुलमा आउने भनेर हालिएको छ के। अनि म त उहाँहरूसँग डाइरेक्ट जाने, यसो गर उसो नगर भन्ने त गर्दिनँ। मलाई पनि राजदरबारले त्यत्रो नराम्रो दुश्मनै त देखाए पनि छैन जस्तो लाग्छ। म डाइरेक्ट गएर खोजी गर्दै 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 म धेरैले जाउँ भन्दाखेरि पनि नगएको पात्र हुँ है। मलाई त राज संस्था चाहिएको छ, त्यहाँ गएर फोटो खिच्न चाहिएको छैन। राज संस्था ल्याएको दिन जाम्ला नमस्कार गरौँला
अनि त्यही अभियानले ल्याउँछ नि जनताको मन मस्तिष्कमा अभियान चल्दै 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 ल हो राजा राजा भन्ने पार्नको निम्ति त उहाँको अभियान हो।
होइन। अभियान त्यो हो, तर 6 महिना अगाडि राजा चाहिँदैन, राजेन्द्र लिङ्गदेनको बुढीले मलाई भोट दिनुपर्छ भन्ने मान्छे पनि त दुर्गा प्रसाई हो होइन।
त्यतिखेर उहाँले ज्ञान प्राप्त गर्नु भएन होला नि त।
हिजो राजा तिमी थन्केर बस, देश हाम्रो भन्ने पनि उहाँ नै हो। आज दुर्गा प्रसाई बाहिर आयो तँ खोइ पछ्याउँदै आएको भन्नुहुन्छ। अनि एउटा ब्यानर बनाएको छ, केपी ओलीको नाम 1 नम्बरमा, 2 नम्बरमा महाराज धीराज सरकारको नाम छ है उहाँको ब्यानरमा होइन।
एक नम्बरमा केपी ओली।
अनि त्यो गर्दै लाँदाखेरि कसैले उचालेर लगेको पात्र भोलि राजाको हामीले चाहिरहेका व्यक्तिहरूलाई चाहिँ सिद्ध्याइदिए सडकमा भने को हुन्छ जिम्मेवार यो व्यक्तिको? यो सुरक्षाको जिम्मेवार निकाय को त है? दुर्गा प्रसाईले त आज त म हुन्छु भन्नु होला, मरेका दिन त 2 दिन हामी रुने हो, उहाँलाई कसैले छुँदैन हामीलाई थाहा छ। अनि के हुन्छ त्यो दिन सिद्धियाको?
दिदीसँग संवादमा महत्त्वपूर्ण कुराहरू आए।
त्यही भएर अभियान चलोस्, चलाउनुहोस्। किन भन्दा उहाँले अरूले फलाएको फुलाएको ठाउँमा प्रतिफल लिन खोज्नुभयो डाहाले होइन। यो सबै राजेन्द्र लिङ्गदेनहरू हामीहरूको पसिना हो अहिलेको राजतन्त्र र हिन्दू राष्ट्रको माहौल। त्यसमा यताको माहौल बढ्छ भनेर ज्योतिषी हेरेर केपी ओलीले प्रयोग गरेको पात्र हो होइन। माहौल बढाउनुहोस्, केही छैन। अहिलेसम्मको जग भनेको सबै राजेन्द्र लिङ्गदेन र हामीहरू नै हौँ। राजेन्द्र लिङ्गदेनको राजनीति अगाडि जान्छ भनेर उहाँले पात्र परिचालन गरेको हो।
साँच्चै दिदीले एउटा कुरा गर्नुभयो, देश चलाउन सकिँदैन भने हामी जस्तालाई दिउँ भन्नुभयो। अब रबि लामिछाने चुनाव पनि लड्न पाउँदैनन् त्यहाँ, होइन होइन, 5 वर्षपछि पनि पाउँदैन। बरु दिदीले त्यहीँबाट लड्नु पर्ला जस्तो लाग्यो मलाई।
मलाई पनि पार्छन्, त्यस्तै पार्छन्।
होइन, तपाईँलाई जिताउँछ नि फेरि।
एउटै महिनाभित्र साइबर ब्युरोमा रेणु दाहाल, अनुराधा कोइराला र कल्पना बस्नेतले मेरो विरुद्धमा उजुरी लान्छन्, या पुलिसमा लान्छन्।
अनि लगेर थुनिदिन्छन्।
है। अब मलाई लागु औषधमा, बलात्कारमा, जेसुकैमा हाल्दै पनि भएको छ है। अब मेरो नागरिकता सही छ भनेर हुन्छु र मेरो यिनलाई आइडिया त मान्छे फसाउनका लागि त संवैधानिक व्यवस्था गरेका छन् नि त यिनले, कसलाई केबाट फसाउन सकिन्छ हाम्रा विरोधीहरूलाई होइन, विदेशीका एजेन्टहरू हुनका लागि हामीलाई रोक्ने राष्ट्रवादी को को छन्, नेपालको शिर ठडाउनका लागि कोही राष्ट्रवादी निस्क्यो भने यो एजेन्डाबाट फसाउँ है भनेर उनका एजेन्डा रेडी छन्, तयारी छन्। रेणु दाहालले मलाई पुलिसमा लानुपर्छ अहिले, मेरो बाउ प्रधानमन्त्री भएको बेला सिधाइदिउँ भनेर के गरेको त त्यो, के गरेको छ त तारा बरालले?
रेणु दाहालकै कारण तपाईँ पटक पटक थुनामा गइरहनु भयो।
बक्काइदा यही महिना रेणु दाहालले उजुर लगेको छ प्रहरीमा। खोज्छु नि म पनि प्रमाण के के गरेको छ मैले भनेर। भिडियो जोडी जोडी एउटा भिडियो कल्पना बस्नेतले जोड्ने, त्यही भिडियो रेणु दाहालसँग रिले हुने कसरी हुन्छ भन्नु त ल तपाईँ।
भनेपछि तपाईँलाई सिद्ध्याउन रेणु दाहालले
4-5 महिना अगाडि सन्दीप काण्डको बेलामा म बोलेको एउटा भिडियो, त्यो क्लिप जोडेर कल्पना बस्नेत कतिपटक पुग्या हो होइन, अनि त्योबाट लाग्दै लाग्दैन, म पनि साइबरमा लाग्ने कुरा त बुझ्छु नि है। साइबरमा कुन कुन उजुरी लाग्छ भनेर म बुझ्दिनँ र उनीहरू मात्रै बुझ्छन् र। तर के हुन्छ भन्दा उनीहरूको हक अधिकार ठुलो भएको कारणले साइबरको पुलिसले मलाई दण्ड दिनै पर्ने हुन्छ यहाँ, किन भन्दा शासक कुन जागिर खाइदिइहाल्छन् होइन। अनि म त किचिनै पर्छ नि, आज रवि किचिया त्यही कारण होइन, गृहमन्त्री किचेनन् भनेपछि मलाई राख्छन् यिनले। अनि के रहेछ उनीहरूको तयारी भन्दा रवि पन्साइयो, तारा बराल उठ्छे, तारा बराललाई पनि यो एजेन्डा लिएर पन्छौँ भनेर सन्दीपको काण्डमा बोलेको, कल्पना बस्नेतले एडिट गरेको भिडियो अनुराधातिर पनि फरवार्ड छ, रेणु दाहालतिर पनि फरवार्ड छ। गिरोह बुझौँ न, यहाँबाट चिनौँ न।
रेणु दाहाल जतिकोले हजुरलाई फसाउनु पर्यो भने धेरै समय लाउनु भयो त।
मलाई चाहिँ खबर आइहाल्यो कहीँबाट, मैले गएर खोजी गरेँ, मलाई प्रहरीले उजुर देखाएन, तर हो उजुरी भन्ने चाहिँ थाहा भयो होइन। अब हल्ला भयो भनेर लुकायो फेरि अर्को हत्कण्डा मचाउँछन्, अर्को निकाल्छन् फेरि।
होइन, दिदीसँग त म धेरै वर्ष पहिलेदेखि एसोसिएट छु, तपाईँका कुराहरू
मलाई प्रहरीले देखाएको छैन। हेर्नुहोस्, कालीमाटीमा मेरो विरुद्धमा मुद्दा छ, अनुराधाहरू कल्पना बस्नेतहरू सबै लागेका छन्, प्रहरीले हामीलाई मुद्दाको फाइल पनि देखाउनु पर्दैन, देखाउँदैन। साइबरमा हामीलाई उजुर जान्छ, हामीलाई प्रहरीले देखाउँदैन, के त कारण है? भनेको उनीहरूले मान्न बाध्य छन् के, माथिको आदेश मान्न बाध्य छन्। अनि हामीलाई उनीहरूले थुन्नु परेका दिन थुन्न बाध्य हुन्छन्। अब रविलाई यही साता लाँदैछन् हतकडी लगाएर। अनि
यही हप्ता रवि जेल जाँदैछन्।
मुद्दा अल्झिरहेछ, मुद्दा लेख्नेहरूको हात कामिरहेछ अहिले, हामीले पनि थाहा पाइरहेछौँ।
किन हात चाहिँ किन काम
रविलाई थुनाउँदैछन्, यत्र ठुला गिरोह लागिरहेछन्, शक्ति लागिरहेछन्, प्रचण्ड, ओली, शेरबहादुर सबैका गिरोह लागिरहेछन्। अनि नलेखौँ
बेकार भाइ पेटी ठेकदारहरूको नाम किन लिनुहुन्छ त भाइ? मैले भन्न खोजेको रवि जाँदैछन् भने उनले जे गर्न खोजेका थिए त्यो भएन, काम असफल भयो।
के
अब त्यो तपाईँले यत्रो बुझ्ने मान्छेले केही त पत्ता लगाउनु भयो होला।
गृह मन्त्रालयमा त्यहाँ गएर रविले धेरै काम सफल पार्ने भयो भनेर त यसो गरेको हो। मैले त अहिले त रवि रवि भनेको कुरा एउटा कुरो गृह मन्त्रालयमा एक दिनै मात्रै पुग्दाखेरि पनि त्यहाँको त्यो स्फूर्ति र अरू कार्यालयको तुलना गर्यो भने यस्तो भइदिए पो हुन्छ त भन्ने एउटा पीडितको गुनासो सुनिहाल्ने जुन तरिका थियो नि, त्यो यिनीहरूलाई एकदम डाहा भएर बिजायो के। सबैले रवि रवि भने भोलिको राजनीति पनि अन्तिम हुन्छ, खाने बाटो पनि भएन, भ्रष्ट नेताहरू खोज्न जाने लान्छन्।
भनेपछि यो साता रबि लामिछाने जेल जान्छन् है त?
अब अदालतले कुनसम्मको रोल खेल्छ भन्नेमा छ होइन। अदालत पार्टीकै नेताको छ अहिलेसम्म अन्डरमा, न्यायाधीशहरूकै आदेशबाट रविलाई जेल पठाउने या नपठाउने न्यायाधीशकै मुखमा मात्रै छ।
खैर रवि लामिछानेको पक्षमा त धेरै जनताले आन्दोलन गर्लान् होइन, उनको बचाउ
रविलाई जेल हाल्नै पर्छ भनेर नेताको आदेश अदालतमा गइसकेको छ, न्यायाधीशहरूको मुखबाट अड्केको छ, त्यति हो कुरालाई।
बुझे। तर दिदी हजुरले यो अन्तर्वार्तामा चाहिँ पारसले बरु राज्य चलाउनुपर्छ भन्नुभयो, त्यो चाहिँ म पनि एक दुई महिना सोचौँला, हजुरले फेरि पुनर्विचार गर्ने
बिल्कुल पारस आउनु त हामी कराउनै पर्दैन, भेट्न जानुहोस् न भाइ, पारस सरकारका पनि अभिव्यक्ति ल्याउनुहोस् होइन।
कि भेट्नु अभिव्यक्ति ल्याउनु
एउटा एकदमै राम्रो ठुलो गाडी, महँगो गाडी लगाएर महँगा लुगा लगाएर हिँड्यो भने पनि उसैले मात्रै खायो लुट्यो भन्ने, जोगी भएर हिँड्यो भने पनि राम्रो भएर हिँड्दैन भन्ने रूप होइन के, व्यवहार हेर्ने हो। पारसले राष्ट्रघात गरेकै छैन, पारसभित्र राष्ट्रवादिता कति छ भन्ने कुरा त्यहाँ गएर नजोखिकन नजाचिकन थाहा हुँदैन के।
यस्तो पारसले राज्य चलाउनु भन्दा त बरु दीपक मनाङे चक्रेहरू ठिक छ बरु।
चलाइरहेछन् त तपाईँलाई केले भिजायो त? अनि यिनले चलाएरै यस्तो पारे होइन र?
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद। अन्तमा केही छ दिदी?
केही पनि छैन, अब आइरहन्छन् विषय झट्ट परे।
अब साथीहरूको प्रश्न छ केही? ल, धेरै धेरै धन्यवाद दिदी, धेरै धेरै।